आज मिति 2082 साल माघ महिनाको 2 गते रहेको छ। तदनुसार 2026 जनवरी 16 तारिक रहेको छ भने आज शुक्रबारको दिन रहेको छ। तसर्थ आजको लागि मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव रहनेछ, त्यसैगरी ग्रहगोचरीय दृष्टिले आजको दिन कस्तो रहनेछ र आजको दिनको कुन भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्दा हुन्छ र त्यसैगरी आजको बारबेला कुनै पनि शुभ कर्म कुन समयमा गर्दा राम्रो छ भन्ने सम्पूर्ण जानकारी र साथसाथै पञ्चाङ्गको समेत जानकारी लिएर आज हामी उपस्थित भएका छौँ। र जति पनि हजुरहरू हुनुहुन्छ पञ्चाङ्ग मात्रै श्रवण गर्नुभयो भने पनि गङ्गामा गएर स्नान गरिएको बराबर पुण्यफल प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यहाँहरूले यो पञ्चाङ्ग स्मरण सहित आफ्नो सम्पूर्ण कुराहरू राशिफलदेखि लिएर सबै कुरा सुनेर के कस्तो लाग्दछ र कसरी हजुरलाई भनौँ न एउटा सत्मार्गमा प्रेरित गरेर हजुरको कार्यलाई सफल बनाउन सकिन्छ भन्ने कुरा राशिफलमा मैले जोड्ने एउटा प्रयास गरेको छु। यहाँहरू सबैले सुनेर कमेन्ट मार्फत जानकारी गराउनु नभुल्नुहोला भन्दै आउनुहोस् अब आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 2 गते रहेको छ। तदनुसार 2026 जनवरी 16 तारिक रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण उत्तरायण हुनुभएको छ। त्यसैगरी ऋतुहरूमा शिशिर ऋतु रहेको छ। आज शुक्रबार माघ कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ। त्यसैगरी नक्षत्रमा मूल नक्षत्र दिनभर रहनेछ। त्यसैगरी योगमा ध्रुव योग रहेको छ 22:10 मिनटसम्म। त्यसपछि व्याघात योगको शुभारम्भ हुनेछ भने करणमा गरकरण 9:35 पछि बणिज्यकरणको शुभारम्भ हुनेछ 22:33 मिनटसम्म। त्यसपछि भद्राको शुभारम्भ हुनेछ। चन्द्रमा आज धनु राशिमा रहनुहुनेछ भने आनन्दादि योग विचार गर्दा स्थिर योग रहेको छ। त्यसैगरी सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 17:30 हुनेछ। आजको दिनमान 10 घण्टा 32 मिनटको रहने जानकारी हजुरहरूमाझ राख्दै अब जाउँ दिन विशेष के के कुराहरू रहेका छन् भन्नेतर्फ। विशेष गरी आज भद्रा 22:33 बजेबाट प्रारम्भ हुनेछ। त्यसैगरी प्रदोष व्रत आजै रहेको छ। जतिले प्रदोष व्रत लिइरहनु भएको छ उहाँहरूले कुन दिन गर्ने भनेर कन्फ्युज नहुनुहोला। प्रदोषको व्रत भगवान शिवको आराधना आजैका दिन रहेको छ। त्यसैगरी राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि रहेको छ। तसर्थ अत्यन्त भव्य र सभ्यताका साथ देशले नै यो भूकम्प सुरक्षा दिवस मनाउनेछ विभिन्न कार्यक्रम गरेर। तसर्थ तपाईहरू पनि भूकम्पबाट बच्ने उपायहरूतर्फ अलि सजग रहनुहोला, किनभने नेपाल भूकम्पीय दृष्टिकोणले अत्यन्त जोखिमयुक्त देश रहेको छ। तसर्थ यहाँहरूलाई यो जानकारीका साथसाथै अब जाउँ आजको विशेष बारबेला कुन समयमा कस्तो कस्तो कामहरू गर्दा हामीलाई लाभ प्राप्त हुन्छ भन्ने कुरा हामीले तयारी गरेका छौँ। यो कुरा हजुरहरू माझ म राख्दछु। बिहान 6:58 देखि 8:17 चर समय रहेको छ, मध्यम शुभ फलदायी। त्यसैगरी 8:17 देखि 9:36 लाभ समय रहेको छ, अत्यन्त राम्रो। त्यसैगरी 9:36 देखि 10:55 समय अमृत समय रहेको छ, यो पनि सर्वोत्कृष्ट समय रहेको छ भने 10:55 देखि 12:14 समय काल समय रहेको छ, यो अत्यन्त नराम्रो समय हो। त्यसैगरी 12:14 देखि 13:33 शुभ समय रहेको छ भने 13:33 देखि 14:52 रोग समय रहेको छ। त्यसैगरी 14:52 देखि 16:11 उद्वेग समय रहेको छ। यी दुवै समयहरू नराम्रा रहेका छन्। त्यसैगरी अब 16:11 देखि 17:30 समय चर समय मध्यम फलदायी रहने कुरा हजुरहरूलाई जानकारी गराउँदै अब जाउँ रात्रिको बारबेलातर्फ प्रवेश गरौँ। 17:30 देखि 19:11 चर समय रहनेछ भनेको मध्यम फलदायी समय हो। त्यसैगरी 19:11 देखि 20:52 रोग समय, यो अशुभ समय रहेको छ। त्यसैगरी 20:52 देखि 22:33 काल समय अत्यन्त नराम्रो समय रहेको छ। त्यसैगरी 22:33 देखि 12:14 लाभ समय अत्यन्त राम्रो समय हो। त्यसैगरी 12:14 देखि 1:55 उद्वेग समय, यो पनि खराब समयको रूपमा लिन सक्नुहुनेछ। त्यसैगरी 1 बजेर 55 मिनटदेखि 3 बजेर 36 मिनटसम्म शुभ समय रहनेछ भने 3 बजेर 36 मिनटदेखि 5 बजेर 17 मिनटसम्म अमृत समय अत्यन्त सर्वोत्कृष्ट समय रहनेछ। त्यसैगरी 5 बजेर 17 मिनटदेखि 6 बजेर 58 मिनटसम्मको समय चर समय रहनेछ। मध्यम शुभ फलदायी समय रहेको कुरा जानकारी गराए। र त्यसैगरी आज सूर्य मकर राशिमा रहनुभएको छ, देवगुरु मिथुन राशिमा रहनुभएको छ भने चन्द्रमा धनु राशिमा रहनुभएको छ भन्ने कुरा जानकारी दिँदै आउनुहोस् अबको आजको राशिफलतर्फ प्रवेश गरौँ। र दैनिक राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि हामीले दैनिक कुन भगवानको उपासना गर्दा राम्रो हुन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिइरहेका छौँ। आजको लागि शुक्रबार पनि परेको छ, तसर्थ शुक्रबार पनि परेको र तिथि अनुसार त्रयोदशी तिथि पनि रहेको कारणले गर्दा हजुरहरूले आज कामदेवाय नमः भगवान कामदेवको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त राम्रो र कार्यदेखि लिएर सम्पूर्ण कुराहरूमा सफलता प्राप्त गर्नुहुनेछ भन्दै आउनुहोस् सर्वप्रथम मेष राशिबाट आजको राशिफल शुभारम्भ गरौँ। आज चन्द्रमा नवम स्थानमा प्रवेश गर्नुभएको कारणले गर्दा भाग्य भाव सक्रिय बन्ने दिन रहेको छ। त्यसैगरी धर्म कर्म गुरुजनको आशीर्वाद र उच्च सोचका कारण कामहरू सहजै हुने संकेत देखाएको छ। रोजगारमा प्रयासरत व्यक्तिका लागि सकारात्मक खबर आउन सक्छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने दिन रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर लामो यात्रा गर्दा थकानको महसुस हुन सक्छ र त्यसैगरी प्रेम जीवनमा विश्वास र समझदारी बढ्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको सहयोग तपाईलाई प्राप्त हुनेछ भने वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कागजी काम अघि बढ्ने योग समेत रहेको छ। तपाईको लागि आज शुभ अङ्क 9, शुभ रङमा रातो रङ र शुभ दिशा पूर्वतर्फको दिशा तपाईका लागि शुभ रहनेछ भन्ने कुराको जानकारी मैले प्रदान गरेँ। र त्यसैगरी मेष भनेको मंगल ग्रहको कारक चाहिँ को हुनुहुन्छ भन्दा मेष राशिको कारक मंगल हुनुहुन्छ। तसर्थ मंगल ग्रहको स्मरण गरेर ओम अम अंगारकाय नमः भन्ने यो मन्त्रको जप गर्दै भगवान शिवजीको दर्शन गरेर आजको दिन शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी जाउँ अब वृष राशितर्फ। चन्द्रमा अष्टम स्थानमा रहेकाले आजको दिन अलि संवेदनशील रहन सक्छ। त्यसैगरी अचानक खर्च, मानसिक दबाव वा स्वास्थ्यसँग सम्बन्धित साना समस्याहरू देखिन सक्छन्, तर धैर्य राखे समाधान निस्कन सक्छ र रोजगारीमा गोप्य योजना तपाईको सफल हुन सक्छ भने व्यवसायमा लगानीको सोच विचार गरेर मात्र अलिकति उचित लगानी गर्नु उपयुक्त हुन्छ, नत्र भने अन्यथा खर्च मात्र हुन्छ, पैसाहरू फस्ने सम्भावना रहेको छ। त्यसैगरी आज तपाईले कसैलाई धन सम्पत्ति सरसापट्टि दिँदै हुनुहुन्छ भने एकदम सचेत रहनुहोला। आज सवारी साधन आदि निकाल्दै हुनुहुन्छ भने पनि वृष राशिका लागि त्यति राम्रो र अनुकूल समय रहँदैन। तसर्थ यसप्रति अत्यन्त सजग सचेत रहनुहोला भन्दै प्रेम तथा वैवाहिक जीवनमा शङ्का र भावनात्मक असन्तुलन देखिन सक्छ भने संवाद बढाउनु अति आवश्यक रहनेछ। त्यसैगरी वैदेशिक यात्राको सोच भए पनि आज निर्णय नगर्नु राम्रो हुनेछ र जति पनि वैदेशिक यात्राको लागि अगाडि नै तयारी गर्नुभएको छ उहाँहरूको लागि पनि आजको समय उत्तम रहेको देखाएको छ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा तपाईँका लागि अत्यन्त शुभ रहने देखाएको छ भन्दै अब वृष राशिको कारक ग्रह भनेको शुक्र ग्रह हुनुहुन्छ। तसर्थ तपाईहरूले ओम शुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्दै इन्द्राण्यै नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि आजको दिनमा तपाईलाई ठुलो सफलता प्राप्त हुनेछ भन्ने जानकारी गराउँदै तपाईले विशेष गरी अष्टम स्थानमा रहेको आजको चन्द्रमाले अलिकति स्वास्थ्यदेखि लिएर अलिकति एक्सिडेन्ट दुर्घटनादेखि लिएर हरेक कुराहरू चाहिँ अलिक घटाउन सक्ने भएको कारणले गर्दा यसप्रति अत्यन्त सचेत रहेर ओम शुम शुक्राय नमः अर्थात् महामृत्युञ्जय भगवानको पनि स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि वृष राशिका लागि अत्यन्त लाभदायी आजको दिन बन्नेछ भन्दै अब जाउँ मिथुन राशितर्फ। चन्द्रमा सप्तम स्थानमा रहँदा सम्बन्ध र साझेदारीका विषय सक्रिय रहनेछन्। रोजगारमा सहकर्मी वा साझेदारीको सहयोग मिल्नेछ। व्यवसायमा नयाँ सम्झौता वा सहकार्यबाट तपाईलाई लाभ हुने संकेत देखाएको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ र वैवाहिक जीवनमा समझदारी बलियो हुनेछ। वैदेशिक यात्राका लागि राम्रो अवसर देखिन सक्छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा तपाईका लागि उत्तर दिशा अत्यन्त शुभ रहने देखाएको छ। त्यसैगरी अब मिथुन राशिको कारक ग्रह भनेको बुध भगवान हुनुहुन्छ, अर्थात् भनौँ बुध ग्रह हुनुहुन्छ। तसर्थ अब ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गरेर आजको दिन तपाईले अगाडि बढाउनु भयो भने अत्यन्त राम्रो हुनेछ। र नजिक कहीँ कतै भगवान विष्णुको मन्दिर रहेको छ अथवा शालिग्राम भगवानको मन्दिरहरू रहेको छ भने तपाईले शालिग्राम भगवानलाई जल चढाएर ओम शालिग्रामाय नमः, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने मिथुन राशिका लागि पनि आजको दिन अत्यन्त राम्रो र सोचे भन्दा धेरै प्रगतिदायक बन्ने देखाएको छ भन्दै आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम स्थानमा रहँदा कामको चाप बढ्नेछ। रोजगारमा प्रतिस्पर्धा बढे पनि तपाईकै पक्षमा परिणाम आउने योग रहेको छ। स्वास्थ्यमा पेट वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। तसर्थ खानपानमा अत्यन्त विचार पुर्याउनु, अत्यन्त ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। प्रेम जीवनमा समय अभावका कारण दूरीको महसुस हुन सक्छ। वैवाहिक जीवनमा जिम्मेवारी बढ्नेछ। वैदेशिक यात्राको योग मध्यम शुभ फलदायी रहनेछ। त्यसैगरी तपाईका लागि आज शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा शुभ रहेको छ भने तपाईको विशेष कारक कर्कट राशिको कारक ग्रह भनेको चन्द्रमा हो। तसर्थ ओम सोम सोमाय नमः यो मन्त्रको जाप र साथसाथै तपाईले विशेष गरी देवीको पूजा ओम श्री दुर्गायै नमः यो मन्त्रको उच्चारण गरेर भगवती आमा दुर्गाको स्मरण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई ठुलो सफलता प्राप्त गर्ने अवसरको रूपमा आजको दिन रहनेछ। त्यसैगरी शत्रु बाधाहरू सबै परास्त भएर जानेछन् भगवती दुर्गाको आराधना गर्नाले। तसर्थ दुर्गा देवीको स्मरण गर्दै ओम सोम सोमाय नमः यो मन्त्रको जाप गरेर आज अगाडि बढ्नुहोला भन्ने यो संकेत तपाईलाई गर्दै अब आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। र विशेष गरी चन्द्रमा पञ्चम स्थानमा रहेकाले बुद्धि, सृजनशीलता र आत्मविश्वास बढ्ने दिनको रूपमा रहनेछ। विद्यार्थीहरूका लागि अत्यन्त अनुकूल समय रहेको छ। रोजगारीमा प्रशंसा र प्रोत्साहन प्राप्त गर्ने समय रहेको छ। स्वास्थ्य राम्रो हुनेछ। त्यसैगरी प्रेम जीवनमा रोमान्टिक समय रहनेछ भने सन्तान पक्षमा खुसी मिल्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। व्यापार व्यवसायमा नयाँ योजनाको सुरु गर्न सकिने समय रहेको छ। यसरी हेर्दा सिंह राशिको लागि ज्ञान, बुद्धि, विद्या सम्पूर्ण कुराको वृद्धि हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी प्रेम जीवनमा तपाईँ हुनुहुन्छ भने प्रेमी र प्रेमिकाको सम्बन्ध पनि सुदृढ हुने दिनको रूपमा आज रहनेछ। त्यसैगरी प्रेमीले प्रेमिकालाई विशेष गरी आजको दिन केही आफ्नो प्रस्तावहरू राख्नुभयो भने अवश्य पनि लाभदायी बन्ने देखाएको छ। तर विशेष सिंह राशि हुनेहरूका लागि मात्र यो कुरा हजुरहरूलाई जानकारी गराए भन्दै अब तपाईको लागि आज शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहनेछ। त्यसैगरी तपाईले आजको दिन अत्यन्त प्रभावशाली मन्त्रलाई जप्नु लाभदायी हुनेछ। तसर्थ ओम घृणी सूर्याय नमः, किनभने सिंह राशिको कारक ग्रह भनेको सूर्यनारायण भगवान हुनुहुन्छ। तसर्थ ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर तपाईले विशेष गरी भगवान शिवको मन्दिरको दर्शन गरेर अगाडि बढ्नुभयो भने तपाईलाई पनि ठुलो लाभ र ठुलो सफलता आज प्राप्त हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ स्थानमा रहेकाले घर परिवार र मानसिक शान्तिमा ध्यान जाने दिनको रूपमा आजको दिन रहनेछ। रोजगारमा स्थान परिवर्तन, त्यसैगरी जिम्मेवारीको परिवर्तनको सोचहरू आउन सक्छ। स्वास्थ्यमा छाती वा नसासँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक उतार चढावहरूको समय रहेको छ। त्यसैगरी संयमता अपनाएर अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ। त्यसैगरी घर, जग्गा र स्थायी सम्पत्तिको विषय पनि अघि बढ्ने समयको रूपमा रहेको छ। चतुर्थे कलहागमः भन्छ। चतुर्थ भावमा चन्द्रमा आएको कारणले गर्दा सामान्य कलह, झैझगडा र मनमुटावको सम्भावना समेत रहेकोले यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईलाई अवश्य पनि लाभ हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा तपाईका लागि उत्तर दिशा शुभ रहनेछ। आजको विशेष मन्त्र तपाईले जप गर्नुपर्नेमा ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको जाप गर्दै विशेष गरी विष्णु भगवानको मन्दिरको दर्शन अथवा विष्णु भगवानको पूजन गरेर आफ्नो दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि हजुरको धेरै ठुल्ठुला कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने यो जानकारी गराउँदै आउनुहोस् अब तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तृतीय स्थानमा रहेकाले साहस र आत्मबल बढ्ने दिनको रूपमा आजको दिन रहनेछ। रोजगारीमा नयाँ प्रयास त तपाईको सफल हुने संकेत देखाएको छ। व्यवसायमा अत्यन्त लाभदायी समय रहेको छ। सञ्चार, लेखन वा मिडियासँग सम्बन्धित काम तपाईँ गर्दै हुनुहुन्छ भने अत्यन्तै तपाईको लागि उपयुक्त हुने दिनको रूपमा आजको दिन रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा खुल्लापन आउनेछ। दाजुभाइ र इष्टमित्रसँगको सम्बन्ध पनि सुधार भएर जानेछ। वैदेशिक यात्राको योजना बनाउन सकिने दिनको रूपमा आजको दिन रहेको छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा अत्यन्त शुभदायक बन्नेछ आजको दिन। त्यसैगरी तुला राशि भएकाहरूले ओम सुम शुक्राय नमः यो शुक्र भगवानको मन्त्र जाप गर्दै विशेष गरी आज अत्यन्त राम्रो होस् भन्नका लागि तपाईले इन्द्रायणी भगवतीको उपासना गर्न सक्नुहुनेछ। त्यसको लागि ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर अगाडि बढाउनु भयो भने आजको दिन तुला राशिको लागि पनि अत्यन्त सफलतादायक बन्ने जानकारी हजुरलाई गराउँदै अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा द्वितीय स्थानमा रहेकाले आर्थिक विषय महत्त्वपूर्ण रहनेछ। आम्दानीका अवसर देखिए पनि खर्च नियन्त्रण गर्नु तपाईका लागि राम्रो हुनेछ। रोजगारीमा वाणी र व्यवहारले सफलता दिलाउनेछ। स्वास्थ्यमा मुख वा घाँटीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा पारिवारिक समर्थन तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा दीर्घकालीन योजना बनाउन उपयुक्त समय रहेको छ। त्यसैगरी तपाईका लागि आज शुभ अङ्क 9, शुभ रङमा गाढा रातो रङ, शुभ दिशा दक्षिण दिशा शुभ रहनेछ। त्यसैगरी तपाईले आजको दिन विशेष गरी जप गर्नुपर्ने मन्त्र ओम अम अंगारकाय नमः, किनभने वृश्चिक राशिका कारक ग्रह भनेको मंगल भगवान हुनुहुन्छ र त्यसैले ओम अम अंगारकाय नमः यो मन्त्रसहित ओम हम हनुमते नमः यो मन्त्रको उच्चारण गरेर अथवा हनुमान चालिसा आदि पाठ गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्ने जानकारी गराउँदै अब जाउँ धनु राशितर्फ। चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेकाले आत्मविश्वास र ऊर्जा बढ्नेछ। रोजगार तथा व्यवसायमा निर्णय क्षमता बलियो रहनेछ। स्वास्थ्य राम्रो रहनेछ। विद्यार्थीहरूका लागि सफलता प्राप्तिको योग समेत रहेको छ। प्रेम जीवनमा आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा सामञ्जस्य कायम रहनेछ। वैदेशिक यात्राको प्रबल योग रहेको देखिन्छ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहनेछ भन्ने जानकारीका साथसाथै धनुराशि हुनेहरूका विशेष कारक ग्रह भनेका बृहस्पति हुनुहुन्छ। देवताका गुरु बृहस्पति हुनुभएको कारणले गर्दा तपाईहरूले ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको उच्चारण र साथसाथै बृहस्पति लाई प्रसन्न बनाउनका लागि हजुरहरू सबैले के गर्न सक्नुहुन्छ भन्दा बृहस्पतिको कारक देवता कुलदेवता हुनुहुन्छ, जसलाई कुलको अत्यन्त महत्त्वपूर्ण देवताको रूपमा हामीले पूजन आदि गर्दछौँ। तसर्थ आफ्नो कुल देवता को हुनुहुन्छ उहाँको स्मरण गरेर अगाडि बढाउनु भयो भने आजको दिन तपाईको लागि अत्यन्त लाभदायी बन्ने जानकारी गराउँदै आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश स्थानमा रहेकाले खर्च र विश्रामतर्फ ध्यान जाने समय रहेको छ। रोजगारीमा गोप्य काम वा पर्दा पछाडिको प्रयास सफल हुन सक्छ भने स्वास्थ्यमा निद्रा र थकानको समस्या देखिन सक्छ। प्रेम जीवनमा दूरीको महसुस हुन सक्छ। त्यसैगरी वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कार्यबाट लाभ प्राप्त हुने संकेत समेत देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा तपाईका लागि दक्षिण दिशा शुभ रहने देखाएको छ। त्यसैगरी मकर राशिको कारक ग्रह शनि हुनुभएको कारणले गर्दा ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप गर्दै हजुरले विशेष गरी देवीको पूजन भनौँ न नजिकमै रहनुभएकी महाकाली भगवतीको आराधना गर्दै ओम श्री महाकाली देव्यै नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ भन्दै अब जाउँ कुम्भ राशितर्फ। चन्द्रमा एकादश स्थानमा रहेकाले लाभ र आम्दानीको योग बनाएको छ। रोजगारीमा पदोन्नति वा अतिरिक्त आम्दानीको सम्भावना समेत रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मित्रताको भावना बढ्नेछ। व्यवसायमा नयाँ नेटवर्कबाट लाभ प्राप्त हुनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा शुभ रहनेछ। तपाईले विशेष गरी आज ओम सम शनैश्चराय नमः यो मन्त्रको जापका साथै ओम काल भैरवाय नमः यो मन्त्रको उच्चारण गरेर आफ्नो दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि सम्पूर्ण बाधा र दोषबाट निवृत्त भएर आफ्नो कार्यलाई लाभको माध्यमबाट अझ समृद्धतर्फ अग्रसर बनाउन सक्नुहुनेछ भन्दै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम स्थानमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा नयाँ जिम्मेवारी आउन सक्ने समय रहेको छ भने व्यवसायमा प्रतिष्ठा बढ्ने योग रहेको छ। स्वास्थ्यमा थकानको महसुस हुन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा समय अभावका कारण दूरी देखिन सक्छ, तर समझदारीले समाधान निकालिने समय पनि रहेको छ। त्यसैगरी वैदेशिक यात्राको योग सकारात्मक रहनेछ भने तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा अत्यन्तै शुभ रहने देखाएको छ। त्यसैगरी मीन राशि हुनेहरूका लागि आजको दिन ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जापका साथै आफ्ना इष्टदेवता र कुलदेवता जो हुनुहुन्छ उहाँको स्मरण ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गर्दै कुलदेवताको स्मरण गर्दै हजुरले आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईले सोचेभन्दा धेरै सफलतादायक आजको दिन बन्नेछ भन्ने यो जानकारीका साथसाथै मेषदेखि मीनसम्मका राशिफल भएका जनहरूले कुन भगवानको उपासना गरेर आजको दिनको शुभारम्भ गर्दा हुन्छ र जसलाई आफ्नो राशिफल पनि थाहा छैन र एकदमै भगवानप्रति श्रद्धा र विश्वास छ, भगवानलाई स्मरण गरेर अगाडि बढ्न चाहनुहुन्छ भने उहाँहरूको लागि मैले बताएको छु आज ओम कामदेवताय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अत्यन्त तपाईलाई लाभ प्राप्त हुनेछ। तसर्थ राशिफल थाहा छ तर पनि अब राशिफलको देवताहरूको नाम जपिरहनु भएको छ, म अब अर्को नयाँ के गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूको लागि ओम कामदेवताय नमः यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नु अत्यन्त लाभदायी हुनेछ भन्ने यो जानकारीका साथसाथै आज मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो भए तापनि यहाँको अत्यन्त लाभ प्राप्त होस् भन्ने यो शुभकामना हजुरहरूलाई अर्पण गर्दै आज जसको पनि जन्मदिन परेको छ र विशेष विशेष दिन परेको छ उहाँहरू सबैलाई मेरो तर्फबाट विशेष दिनको विशेष शुभकामना र जन्मदिनको अष्टचिरञ्जीवी भगवानको कृपा बनिरहोस् भन्ने शुभाशय व्यक्त गर्दै हजुर कहाँबाट कुन स्थानबाट हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी लाइक सेयर सधैँ गरिदिनुहोला र धेरै माया गर्नुभएको छ। तसर्थ अझ यो माया प्रगाढ रूपमा बढेर जाओस् र हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र पशुपतिनाथ मन्दिर नजिकै रहेको छ, त्यहाँ आएर हजुरले आफ्नो चिना कुण्डली देखाउन सक्नुहुनेछ। देश विदेशबाट हुनुहुन्छ भने वाट्सएप मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। तसर्थ यिनै जानकारीहरूका साथसाथै आजको यो प्रस्तुतिबाट अब हामी अन्तिम चरणमा आइसकेका छौँ। तपाईँको केही त्यस्ता प्रश्न जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे।